Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ बीएससी सीएसआईटी र बीआईटी को कसरी अनलाइन फर्म भर्ने त इन्ट्रान्स एक्जामको, त्यसको बारेमा कुराकानी गर्नेछौँ। यो चाहिँ टियुको वेबसाइट छ, लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु, त्यसबाट हेर्न सक्नुहुन्छ। माथि नेभिगेसन बारमा हेर्नु त यहाँ इन्ट्रान्स कल भन्ने छ। इन्ट्रान्स कलमा माउस होभर गर्ने बित्तिकै यहाँ चाहिँ बीएससी के अरे बीएससी जेनरल बीएससी को आयो, बीआईटी अरू अरू फ्याकल्टीको आएको छ। हामीले चाहिँ आज चाहिँ बीएससी सीएसआईटी को भर्ने फर्म कसरी भर्ने त्यसको बारेमा कुराकानी गर्दैथ्यौँ। सेम एज it is तपाईँहरूले चाहिँ बीआईटी को पनि भर्न सक्नुहुन्छ। सो बीएससी सीएसआईटीमा क्लिक गरेर है। ल, क्लिक गर्न साथ तपाईँहरूले चाहिँ यहाँ चाहिँ अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ सुरुमा, अनि बल्ल रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला तपाईँहरूको क्राइटेरिया के के हुनुपर्ने रहेछ त्यसको बारेमा कुराकानी गरौँ। तपाईँहरूको प्लस टूमा प्र्याक्टिकल र थ्योरी गरेर चाहिँ तपाईँको सी अथवा सी भन्दा माथि आउनु पर्यो फाइनल जिपिए प्र्याक्टिकल र थ्योरी गरेर। अनि तपाईँहरूको 12को, अहिले 12को विद्यार्थी हुनुहुन्छ र 12को रिजल्ट आएको छैन, त्यसको लागि चाहिँ तपाईँलाई यहाँ चाहिँ एडमिट कार्ड, 12को एडमिट कार्ड अपलोड गर्नुपर्ने हुन्छ। Don't be worry, हामी चाहिँ के के डकुमेन्टहरू अपलोड गर्छौँ त्यो चाहिँ तपाईँलाई चाहिँ सबै देखाइदिन्छु। ल, पहिला हामी चाहिँ अनलाइन पेमेन्ट गरेर अनि त्यसपछि अरू कुराकानी गरौँ। ल, यो अनलाइन पेमेन्टमा चाहिँ हो यहाँनिर तपाईँ स्क्रिनमा जे जे देख्नु भएको छ यो सबै चाहिँ हजुरको डिटेल चाहियो, स्टुडेन्ट को हुनुहुन्छ उहाँको डिटेल भर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँलाई पेमेन्ट चाहिँ ई सेवाबाट अथवा तपाईँको कनेक्ट आइपिएस मोबाइल ब्याङ्किङबाट खल्तीबाट जेबाट पनि गर्न सक्नुहुन्छ। Don't be worry, यदि तपाईँहरूसँग ई सेवा आइडी अथवा समथिङ केही छैन भने तपाईँहरूको छिमेकीको अथवा मम्मी बाबा जसको युज गर्दा पनि हुन्छ, तर मेक स्योर कि यहाँ चाहिँ तपाईँहरूको डिटेल फिलअप गर्नु पर्यो। ल, म यहाँ चाहिँ एउटा मेरो सब्सक्राइबर भनौँ, मेरो साथी भनौँ, मेरो भाइ भनौँ, उहाँको फर्म फिलअप गर्दैछु। सो यहाँ मैले डिटेल के के राख्छु तपाईँलाई हेर्दै गर्नु होला है त। मैले चाहिँ यहाँ चाहिँ सबै डिटेल राखिसकेको छु र यहाँ चाहिँ एमाउन्ट इन एनआरपी भनेको छ विथ ब्याङ्क चार्ज भने 1950, यसमा मैले टिक लगाइदिएँ। म चाहिँ ई सेवाबाट पेमेन्ट गर्दैछु है त। ल, पेमेन्ट गरिसकेपछि यहाँ चाहिँ तपाईँहरू चाहिँ आइडी चाहियो है त, लगइन युजर आइडी तपाईँको के के हो त त्यो चाहिँ चाहियो। यतापट्टि तपाईँको ई सेवाको आइडी है, त्यो जसको भए पनि हुन्छ, नो प्रब्लम है। ल, म यहाँ चाहिँ सिम्पली लगइन गर्छु। म यहाँ चाहिँ ई सेवा आइडी लगइन गर्दैछु है त। ल हेर्नुहोस्, यो भयो। अब यहाँ चाहिँ टोकन चाहियो। अब मैले कन्टिन्यू गरेँ, यो चाहिँ ई सेवाको डिटेल है त। यहाँ मैले कन्टिन्यू फेरि गरेँ, यहाँ हेर्नु त यतातिर फेरि कन्फर्म गरेँ। ल, अब यसलाई चाहिँ तपाईँले स्क्रिनसट गर्नुपर्ने हुन्छ। स्क्रिनसट गरिसकेपछि बल्ल तपाईँले यो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको फर्म फिलअप गर्दाखेरि यो डकुमेन्ट चाहिन्छ है त। तपाईँहरूलाई टियुको वेबसाइटमा जाँ, फेरि सिम्पली तपाईँहरू इन्ट्रान्स कलमा जाँ, बीएससी सीएसआईटीमा जाँ। अब चाहिँ स्टार्ट रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ नेक्स्ट गरिदिएँ, त्यसपछि फेरि नेक्स्ट गरिदिएँ, नेक्स्ट गरिदिएँ। यो के के हो तपाईँहरूले चाहिँ फर्म भर्दाखेरि तपाईँहरूले चाहिँ बुझाइदिन्छु है त। ल, यहाँ भौचर नम्बर कति हो त, अघिको भौचर नम्बर यहाँनिर राख्नु पर्यो। ल, भौचर नम्बर, त्यसपछि कन्ट्याक्ट नम्बर र इमेल आइडी राख्नु, अनि त्यसपछि कन्टिन्यू गर्नु होला। म छिटो छिटो डिटेलहरू भर्दैछु है। मैले चाहिँ यहाँ चाहिँ डिटेलहरू सबै भरेँ, त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिन्छु। कन्टिन्यूमा क्लिक गर्न साथ हेर्नु त भवर्ग पुरै चाहियो। पहिला डकुमेन्ट हेर्नु त के के चाहिँदो रहेछ। तपाईँहरूको सिग्नेचर चाहियो, प्लस टूको डकुमेन्ट चाहियो, त्यसपछि 11को ग्रेड सिट चाहियो, एससीको ग्रेड सिट चाहियो, तपाईँहरूको फोटो चाहियो, अनि ब्याङ्क भौचर अथवा पेमेन्ट स्लिप भन्ने छ नि, अघि हामीले स्क्रिनसट गरेको थियौँ नि, के भन्छ त्यो ई सेवा आइडीको पेमेन्ट सक्सेसफुल भएपछि एउटा पपअप विन्डो गएको थियो नि, हो त्यो चाहिँ तपाईँले यहाँनिर अपलोड गरिदिनुपर्छ। र यहाँ चाहिँ प्रिफर इक्जाम कहाँनिर चुज गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको इच्छा है। अब यो जिल्लाहरूमध्ये जुनसुकै चुज गर्न पाउनुहुन्छ। अब म तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि तपाईँको जहाँ एक्जाम अथवा तपाईँको घर जहाँनिर छ त्यहीँनिर चाहिँ नजिकैको चुज गर्नु होला भन्न चाहन्छु, अरू केही पनि होइन। र एक्जाम पास गरिसकेपछि, इन्ट्रान्स एक्जाम पास गरिसकेपछि तपाईँ जुनसुकै ठाउँमा पढ्न पाउनुहुन्छ है त, नो प्रब्लम है त। तपाईँ जुनसुकै ठाउँमा पढ्न पाउनुहुन्छ। यहाँ चाहिँ ल लेभल क्याटेगोरी त साइन्स नै भयो, हामी सीएसआईटी भनेपछि साइन्स र ब्याचलर लेभलमा जाऊँ। अब यहाँनिर हेरौँ अरू के के हो, यहाँ चाहिँ फर्म फिलअप गरौँ है। अब चाहिँ यो फर्म फिलअप गर्दै गरौँला।
यदि तपाईँलाई अनलाइन मक टेस्ट दिन चाहनुहुन्छ भने मेरो वेबसाइट छ, त्यसमा चाहिँ सबै डिटेल भेटाउन सक्नुहुन्छ है त। www.arvindgupta.com.np भन्ने वेबसाइट छ। यो वेबसाइट चाहिँ तपाईँहरूको लागि खजाना रहेको छ। यो चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ यो वेबसाइटको। यदि तपाईँलाई केही क्वेरीहरू परेमा यहाँ चाहिँ सिम्पली फोन नम्बर छँदैछ, कन्ट्याक्ट के अरे इमेल आइडी छँदैछ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा यहाँ चाहिँ तपाईँको केही फिडब्याकहरू दिन मन लाग्यो भने यहाँ फिडब्याक अप्सनमा फिडब्याकमा क्लिक गरेपछि तपाईँले चाहिँ फिडब्याक दिन सक्नुहुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, अब डाइरेक्ट हामी चाहिँ इन्ट्रान्स इक्जाममा जाऊँ। इन्ट्रान्स इक्जाममा गएपछि तपाईँहरूको अन्त्य कतै नहेर्नु होला, डाइरेक्ट बिएससी सिएसआइटीमा जानु होला। बिएससी सिएसआइटीमा भनेपछि यहाँ चाहिँ तपाईँको रिक्वायरमेन्ट के के छ त इन्ट्रान्स इक्जाम दिनको लागि, रिक्वायरमेन्ट, कलेजहरू कतिवटा छ, सिट कुन कुन छ, कतिवटा छ, कुन कुन कलेजमा छ, सिएसआइटीको फी कति छ, सिलेबस इन्ट्रान्स इक्जामको सिलेबस के के छ, इन्ट्रान्स इक्जामको सिलेबस भनेको फुल्ली डिटेलमा के अरे सिलेबसहरू रहेको छ। तपाईँलाई यहाँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ यो चाहिँ, बुझ्नुभयो। ल, यो सिलेबसको बारेमा भयो। अरू पनि छ, रोक्नु न। यहाँ पास्ट इयर क्वेसनमा जानुभयो भने 2069देखि 80सम्मको सबै क्वेसनहरू राखिदिएको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले तपाईँहरूको चाहिँ जस्ट म तपाईँहरूलाई लास्टमा गएँ, 2080को क्वेसन लेटेस्टवाला रहेको छ। ल, 2080मा गएँ। 2080मा जाने बित्तिकै यहाँ चाहिँ तपाईँहरूको अनलाइन मक टेस्ट दिन सक्नुहुन्छ है त। स्टार्ट गर्ने बित्तिकै तपाईँहरूको क्विज स्टार्ट भयो भन्नुपर्छ, इक्जाम सुरु भयो भन्न खोजेको। 2080मा कुन कुन सब्जेक्टबाट आउँदै गरेको छ भनेको म्याथबाट 25, फिजिक्स 25, केमिस्ट्री 25 र इङ्ग्लिस र कम्प्युटर पनि आउने गरेको छ। इङ्ग्लिस 10 र कम्प्युटर, सरी इङ्ग्लिस 15 र कम्प्युटर 10 गरेर 100 मार्क्सको रहेको छ। ल, जब स्टार्ट तपाईँहरूले गर्नुहुन्छ यहाँ चाहिँ तपाईँको अप्सन आएको छ र माथि टाइमर पनि रहेको छ। यहाँ चाहिँ कतिवटा क्वेसनहरू एटेम्प गर्नुभयो यहाँ चाहिँ सबै देखेको छ। यो सबै सकिसकेपछि तपाईँहरूले जब फिनिस गर्नुहुन्छ, फिनिस गरेपछि तपाईँको आफ्नो डिटेलहरू राख्नुपर्ने हुन्छ, जस्तै नाम, फोन नम्बर, इमेल आइडी राख्नुपर्ने हुन्छ। इमेल आइडी राख्ने साथ तपाईँहरूको चाहिँ कति मार्क्स आएको छ त, यो 100वटा क्वेसन सल्भ गर्दाखेरि तपाईँको कति मार्क्स आएको छ, कुन कुन क्वेसन बिग्रियो, कुन कुन क्वेसन राइट भएको छ, सोल्युसनहरू सबै हेर्न मिल्छ। तपाईँले यो वेबसाइट चाहिँ एकचोटि भिजिट गर्नुहोला र तलतिर मैले भिडियोहरू पनि राखिदिएको छु। यो चाहिँ म्याथमेटिक्सको भिडियो रहेको छ 2080को क्वेसनको, यहाँ चाहिँ भिडियोको लिङ्क पनि राखिदिएको छु, तपाईँले चाहिँ भिडियो पनि हेर्न सक्नुहुन्छ। ल, यो भयो तपाईँको चाहिँ पास्ट इयरको प्रिभियस इयरको क्वेसनहरू भयो भन्न खोजेको। अब चाहिँ यो चाहिँ तपाईँहरू एक्सप्लोर गर्ने काम चाहिँ हजुरहरूको है त। ल, अब जब तपाईँले यहाँ चाहिँ मक टेस्टमा जानुहुन्छ, मक टेस्टमा जान साथ तपाईँको यहाँ चाहिँ फिजिक्स, केमिस्ट्री हरेक सब्जेक्ट वाइज रहेको छ। कम्प्युटरमा जाऊँ सुरुमा, बुझ्नुभयो। कम्प्युटर जाने बित्तिकै तपाईँको च्याप्टर वाइज नोट रहेको छ, क्वेसनहरू पनि राखिदिएको छ। क्वेसनमा जाऊँ, जुन चाहिँ इन्डिभिजुअली हरेक च्याप्टरबाट मिक्सिङ क्वेसन रहेको छ। मिक्सिङ क्वेसन चाहिँ तपाईँहरूको चाहिँ इक्जाममा चाहिँ 10वटा मात्र आउने हो कम्प्युटरबाट। सो डाइरेक्ट हामी चाहिँ मक टेस्ट फर्स्टमा जाऊँ है त। अरू अरू पनि छ, तपाईँले चाहिँ एक्सप्लोर गर्नु होला। र यो चाहिँ मक टेस्टमा चाहिँ 10वटा क्वेसन छ, मैले 15 मिनट टाइम राखिदिएको छु। ल, यो चाहिँ कम्प्युटरको मात्र रहेको छ, जुन चाहिँ अल टुगेदर 10वटा रहेको छ। यसमा पनि सेम सोल्युसनहरू सबै भेटाउन सक्नुहुन्छ, एक्सप्लोर गर्ने होला। लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, यो एकदमै हेल्पफुल हुनेवाला छ है त। सुरुमै भनिदिन्छु, यो वेबसाइट चाहिँ तपाईँहरूको लागि खजाना रहेको छ। लिङ्क तल डिस्क्रिप्सनमा छ, चेक it out गर्न नबिर्सिनु होला। ल, अब back to the question, back to the हाम्रो चाहिँ फर्म भरौँ। अब फर्ममा चाहिँ तपाईँको डिटेलहरू राखिदिने भ्याइयो, अरू केही गर्नु पर्दैन। ल, छिटो छिटो फर्म भरिहालौँ, डिटेलहरू राखिहालौँ के कस्तो रहेको छ भनेर है त।
अब यहाँ चाहिँ मैले चाहिँ डकुमेन्टहरू चाहिँ राखिसकेको छु, भाउचर राखिसकेँ, फोटो पनि राखिसकेँ, ग्रेड सिटहरू पनि जुन चाहिँ एसईई को राखिसकेँ है त। मैले चाहिँ यहाँ चाहिँ 11को मार्कसिट राखौँ। अब चाहिँ मैले यहाँ चाहिँ फाइलमा चाहिँ छ 11को मार्कसिट, ल सिलेक्ट गरेर राखेँ। यतापट्टि हरियो खालको आउँछ है, हरियो टिक लगाएको भनेको अर्थ तपाईँहरूको चाहिँ साइजहरू सबै मिलेको हो है भनेको, अरू केही पनि होइन। यहाँ 12को चाहिँ ट्रान्सक्रिप्ट चाहिँ छैन हजुरसँग, मार्कसिट पनि छैन होला 12को। सो तपाईँहरूले के गर्नु पर्यो, 12को मार्कसिटको ठाउँमा तपाईँहरूले आफ्नो के राख्नु पर्यो, एडमिट कार्ड राखिदिनु पर्यो। भ्याइयो। एडमिट कार्ड राख्दाखेरि यहाँ चाहिँ एडमिट फाइलको नाम आउँछ है त। यहाँ हेर्नु त, पिएनजी अथवा के अरे पिडिएफ फर्मेटमा राख्नु पर्यो भन्नुको अर्थ यहाँ चाहिँ फाइलको नाम आउँछ। फाइलको नाम जे राख्नुहुन्छ त्यही नै आउने हो। तर माथि माथि हेर्नुहुन्छ भने यहाँ चाहिँ 11को मार्कसिट आएको छ, यहाँ चाहिँ तपाईँको एसईको मार्कसिट आएको छ, माथि चाहिँ तपाईँको फोटो आएको छ, फोटोको ठाउँमा फोटो आएको छ। तर 12को चाहिँ अपलोड गर्दाखेरि यहाँ चाहिँ तपाईँको फाइलको नाम आउने हो, तपाईँको फाइलको नाम के छ त्यो आउँछ है त। ल, अब यहाँ चाहिँ सिग्नेचर गरेको राखिदिनु पर्यो एउटा।
अनि त्यसपछि सिग्नेचर गरेको, ल यो पनि सिग्नेचर गरेको यहाँ चाहिँ तपाईँहरूको चाहिँ हरियो टिक लगाएर भ्याइयो। सो त्योभन्दा पहिला चाहिँ यहाँ चाहिँ टिक लगाइदिएँ, I here by के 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 रहेको छ। झुटो परेछ भने, यो झुटोहरू रहेछ भने डाइरेक्ट डिस्क्वालिफाई हुन्छ, एडमिसन क्यान्सल गरिदिनु भनेर रहेको छ। यो फर्मालिटीको लागि रहेको छ। सुरुमा हेरौँ त के के राखेको छ। ल क्याटेगोरी पनि भयो, ब्याचलर लेभल प्रोग्राम पनि सिलेक्ट गरियो, डेट अफ बर्थ पनि राख्यो, सिटिजनसिप हो यहाँ चाहिँ नागरिकताको तपाईँहरूको चाहिँ यहाँ सिटिजनसिपको आइडेन्टिफिकेसन टाइप भनेर रहेको छ, आइडेन्टिटी कार्ड अथवा सिटिजनसिप जेसुकै गर्न सक्नुहुन्छ। यहाँ मेनली तपाईँहरूको चाहिने भनेको सिटिजनसिपको नम्बर चाहिन्छ, त्यसपछि कुन चाहिँ जिल्लाबाट चाहिँ इस्यु भएको छ, कुन चाहिँ डेटमा इस्यु भएको छ, त्योहरू मात्र चाहिने हो डिटेलहरू। र सिटिजन नागरिकता चाहिँ तपाईँहरूले चाहिँ अपलोड गरिराख्नु पर्दैन। ल यो भयो, पर्मानेन्ट एड्रेसहरू पनि सब भरिसकेँ मैले। यहाँ चाहिँ जिपी, अब प्लस टूको त के अरे बाह्रको चाहिँ सर्टिफिकेट आएको छैन, मार्कसिट आएको छैन, रिजल्ट पनि आएको छैन। सो यहाँ चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँ पर्सेन्टेज अथवा सिजिपिएमा आफूले एज्युम गरेर राख्दा हुन्छ, नो प्रब्लम है। ल अनि यहाँ चाहिँ बोर्ड अथवा युनिभर्सिटीमा एनइबी रहेको छ, तपाईँहरूले चाहिँ I think NEB अथवा एसइई दुईटा मध्ये जुनै कुनै एउटा होला। सो don't be confuse है, तपाईँहरू जे राख्दा पनि हुन्छ, एनइबी राख्दा पनि हुन्छ, एसइई राख्दा पनि हुन्छ, नो प्रब्लम। यसले तपाईँहरूको केही असर पर्नेवाला चाहिँ छैन, तपाईँहरूको चाहिँ फर्म भेरिफाई हुन्छ है त। ल तर डकुमेन्टहरू चाहिँ तपाईँहरूको मिलेको हुनु पर्यो, भन्नुको अर्थ क्राइटेरिया म्याच हुनु पर्यो भन्न खोजेको है, अरू केही पनि होइन। अब डाइरेक्ट अरू केही पनि गर्दिनँ म, डाइरेक्ट यहाँ चाहिँ सेभ इन्फर्मेसन गरिदिन्छु। सेभ इन्फर्मेसन यहाँ चाहिँ हरियो टिक लगाएर आएको छ, रजिस्ट्रेसन एप्लिकेसन सेभ सक्सेसफुली भनेर रहेको छ। ल एकछिन वेट गर, एउटा पेज खुल्यो, एकछिन चाहिँ वेट गर्नु होला, धैर्यपूर्वक चाहिँ बस्नु होला है त। ल यो your information is not submitted भनेको छ, not yet submitted, अझसम्म सबमिटेड भएको छैन। If the something is still incomplete अथवा wrong, then click the edit button, edit button पनि रहेको छ। यहाँ चाहिँ तपाईँहरूको अब फेरि एकचोटि अझै रिचेक गर्नु है त, तपाईँहरूको यहाँ चाहिँ सबै मिलेको छ कि छैन भनेर एकचोटि फेरि रिचेक गर्नु होला। तर मैले चाहिँ यहाँ चाहिँ मेरो साथीको भर्दाखेरि, मेरो सब्सक्राइबरको भर्दाखेरि सबै चाहिँ ठिकै छ। सो म चाहिँ यहाँ चाहिँ अब एडिट, यदि तपाईँहरूको कन्फ्युजन अथवा केही पनि तपाईँको इरोर छ भने, मिस्टेक छ भने एडिट गरेर तपाईँहरू चाहिँ सचाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ अनि बल्ल सबमिट गर्नु होला। अनि यहाँ चाहिँ के भनेको छ, are you sure you want to submit this information as it is, yes गरिदियो। अनि एकछिन वेट गर्नु होला, ए हरियो खालको आयो कुन्नामा हेर्नु त, एप्लिकेसन सबमिटेड सक्सेसफुल्ली भनेर एकछिन वेट गर्नु होला। ल भ्याइयो। यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन छ, डाउनलोडमा जानु, यहाँ डाउनलोड कन्फर्मेसन गरेर एज अ ब्याकअपको लागि राखिहाल्नुहोस् है त। ल डाउनलोड कन्फर्मेसन पनि गरिदिइहालेँ मैले। यतापट्टि अर्को डिटेल अर्को पेजमा रहेको छ। ल भ्याइयो, यति नै हो गर्नु पर्ने, अरू केही गर्नु पर्दैन। यो चाहिँ भ्याइयो। यहाँ चाहिँ तपाईँको अझैसम्म भेरिफाई भएको चाहिँ छैन। हुन त कुनै कुनै साथी कुनै कुनै स्टुडेन्टको एक दिनमा पनि हुनसक्छ, म्याक्सिमम् चाहिँ एक दिनदेखि 2 दिन लाग्ने गरेको छ भेरिफिकेसन हुनको लागि। सो don't be worry, तपाईँले फर्म भर्नुभएको छ भने तपाईँहरूको भेरिफाई गर्ने काम चाहिँ टियुको हो। तपाईँहरूको काम चाहिँ सिर्फ फर्म भरिदिने भ्याइयो, अरू केही गर्नु पर्दैन है। ल भ्याइयो, यति नै रहेको छ। तपाईँहरूले चाहिँ मक टेस्टहरू रियल टाइममा तपाईँले दिन चाहनुहुन्छ भने मेरो वेबसाइटमा अलरेडी रहेको छ, के अरे www.arvindgupta.com.np भनेर रहेको छ। यो वेबसाइट चाहिँ एक हप्ताभित्रमा चाहिँ वेबसाइटको डोमेनहरू पनि चेन्ज गरिदिन्छु। चेन्ज गरे पनि तपाईँहरूको लिङ्क चाहिँ डिस्क्रिप्सन राखिदिनेछु, न्यू डोमेनको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु। अरविन्द गुप्ताको ठाउँमा अर्को डोमेन आउँछ एक हप्ताभित्रमा है त। सो अरू केही पनि गर्नु पर्दैन, इन्ट्रान्स इक्जाममा जानुहोस्। इन्ट्रान्स इक्जाममा गएपछि तपाईँको बिएससी सिएसआइटीमा जानुहोस् हो। ल बिएससी सिएसआइटीमा गएपछि यहाँ चाहिँ रिक्वायरमेन्टहरू के कस्तो रहेको छ, अनि त्यसपछि कलेजहरूको सिट के कस्तो छ, त्यसपछि यहाँ चाहिँ लास्ट टाइम हेर्नुहुन्छ भने पास्ट इयर क्वेसन कलेक्सन र नोट पनि रहेको छ। नोटमा जानुहोस्, अरू आफूले एक्सप्लोर गर्नु होला। अहिलेको लागि चाहिँ मैले चाहिँ म्याथ, फिजिक्स, केमिस्ट्री सबैको राखेको छु, तर कन्टेन्टहरू चाहिँ अहिलेको लागि कम्प्युटरमा रहेको छ। सो कम्प्युटरमा डाइरेक्ट जानु होला। कम्प्युटरमा गएपछि तपाईँहरूको डाइरेक्ट क्वेसन भन्नेमा जानुहोस्। क्वेसन भन्नेमा गएपछि तपाईँहरूको यहाँ चाहिँ 5वटा जति चाहिँ तपाईँको मक टेस्टहरूको क्वेसनहरू राखिदिएको छु, त्यो चाहिँ तपाईँहरूले आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, रियल टाइममा मक टेस्ट दिन सक्नुहुन्छ। ल यति नै रहेको छ।
मोर इन्फर्मेसन अथवा तपाईँहरूको चाहिँ इन्ट्रान्स रिलेटेड क्वेसनहरू, तपाईँहरूको केही क्वेरीहरू छ भने मलाई पर्सनल इनबक्स गर्न सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्क तल डिस्क्रिप्सन प्रोभाइड गराइदिनेछु। साथसाथै यहाँ चाहिँ तपाईँको यो एक्सप्लोर गर्ने चाहिँ मेरो वेबसाइटमा रहेको छ, एक्सप्लोर गर्न सक्नुहुन्छ। ल, मैले सबै राखिदिएको छु है त, पास्ट इयर क्वेसनदेखि लिएर सबै छ। तपाईँहरूले यो वेबसाइट चाहिँ भिजिट गर्नु होला एकचोटिको लागि है त। ल, लेटेस्ट क्वेसन पनि राखिदिएको छु, तपाईँहरूले चाहिँ चेक it out गर्नु होला। ल, आजलाई यति नै गरौँ। See you in the next video. Till then, have a good day.